देवचुली चुचुरोमा आउनु भनेको एकदम चुनौतीपूर्ण साहस हो र यो देवचुलीमा आइसकेपछि, त्यो पनि एक्लै आइसकेपछि निदाउनु भनेको सधैँको लागि निदाउनु पनि हो। र अर्को कुरा मैले सुनेको छु, यहाँ मान्छेहरू जब कोही एक्लै आउँछ भने त्यो गायब हुने पनि चान्सेस बढी छ। मैले एउटा रहस्यको कुरा बताउँदैछु है तपाईँहरूलाई। गेट बन्दैछ, बन्दैछ। लोभ लाग्दो देवचुली। Good morning Devchuli.
नमस्कार, म वीर कुँवर र तपाईले अहिले हेर्दै हुनुहुन्छ यात्रा विथ वीर कुँवर। आउनुहोस् मसँग एउटा यस्तो यात्रामा निस्किनुहोस् जहाँ प्रत्येक पाइला एउटा नयाँ अनुभव हो। आज असार 26 गते मैले देवचुलीतर्फ आफ्नो यात्रा सुरु गरेको छु। यो केवल पहाड चढ्ने यात्रा होइन, यो प्रकृतिसँगको भेट, आफैलाई चिन्ने प्रयास र देवचुलीका रहस्यहरूलाई नजिकबाट महसुस गर्ने यात्रा हो। बाटोमा के भेटिन्छ, जङ्गलको सन्नाटाले के कथा सुनाउनेछ, शिखरले कस्तो दृश्य देखाउनेछ, यसको उत्तर मसँगै खोज्नुहोस्। यदि तपाईँ पनि साहसिक यात्रा, प्रकृति र रहस्य मन पराउनुहुन्छ भने अन्तिमसम्म मेरो साथ नछोड्नुहोस्। आउनुहोस्, सुरु गरौँ देवचुलीतर्फको यो अविस्मरणीय यात्रा।
हलिन्छ अलिअलि। हँ? के रे? क्यामेरा अन छैन। दिदी, पानी दिनु न, बाहिरको दिनु न। दुईटा कसरी हो पानीको? हजुर, दुईटा दिनु न। दुईटाको 50 छैन र? प्लास्टिकको दिनु न, अलिक बलियो प्लास्टिक। ए, त्यसमा त च्यातिन्छ नि फेरि। के अरे, फोन पे हुन्छ र? क्यास त ल्याएँ नि त्यहाँ मैले। फोन पे हुन्छ र? ए ल ल रहेछ। म त कहाँ राखेँ भनेको त। होइन, के गर्ने, छोडिदिनु, म राख्छु। हजुर। अझ के गर्दैन, चुइँदैन नि। सिलप्याक त हुन्छ, सिलप्याक भयो नि। ओहो, के भन्छ त? ओहो, लोड त भयो त। म बेच्नु जानु एक्लै हो। कहाँ? यता तिन पहाड भन्ने छ र यता? ए, एक वान नाइट बसेको? ए, खै थाहा भएन। म पोहोर चाहिँ आएको थिएँ देवचुली, एक्लै गएर बसेर आएको। कहाँ? ए ए अँ, होला होला, गएर आएको। ए गाडी आउँछ होला नि अब। अँ, फुल फुल प्लानिङ। यो 100। कहाँ हो घर? घर कहाँ हो? ओ, बुटोल हो। टोली सबै टोली हो? ए, दुईजना हो? बस्ने चाहिँ त? हँ? खसेछ? कहाँ? ए अँ, यो खसेर त्यो फुटिसकेको छ भित्र सिसा। थोरै ठाउँ छ, मिल्छ। उतातिर त्यो टावरको उता, टावरको उतातिर। हिजो आएको हो? हिजो आएको हो? ए, म आजैको दिनमा एक वर्ष पहिला एक्लै गएर वान नाइट स्टे गरेर आएको, फेरि आज जानु आजैको डेटमा। त्यही होमस्टेसम्म हो। होइन, अझै अब त्यहाँ राखेर 7 बज्छ, 7 भन्दा नि 6:30 बज्छ, 1.5 घन्टा। हँ? एक्लै हो कि म त अहिले? फर्स्ट टाइम हो? ए, मेरो त भयो। उता गएको छैन। ए, यस्तै हो? ए ल। हेटौडा, हेटौडा कुन ठाउँ? हाइकिङै हो? ए अँ, साथीहरू गएको थियो त्यहाँ। ल है, बस आइसक्यो, जाऊ ल।
भन्छन् नेपालका केही पहाडहरू यस्ता छन् जहाँ प्रकृतिको आवाजभन्दा पनि गहिरो मौनता बोल्छ। देवचुली नवलपुरको यो 1936 मिटर अग्लो शिखर जहाँ पुग्ने हरेक यात्रुले एउटै अनुभव गर्दैनन्। स्थानीयहरू भन्छन् साँझपछिको जङ्गलमा कहिलेकाहीँ अनौठा आवाजहरू सुनिन्छ। कुहिरोले सबै बाटो निलिसकेपछि कसैले नदेखिने पाइला पछ्याइरहेको महसुस हुन्छ। कतिपयले टाढा उज्यालो देखेको दाबी गर्छन्, तर नजिक पुग्दा त्यहाँ केही पनि हुँदैन। यी कथाहरू सत्य हुन् कि केवल लोकविश्वास, यसको निश्चित उत्तर कसैसँग छैन। तर एउटा कुरो भने निश्चित छ, देवचुलीको जङ्गलमा प्रवेश गरेपछि तपाईँले प्रकृतिको विशालता, गहिरो सन्नाटा र अज्ञातको अनुभूति अवश्य गर्नुहुनेछ। आज हामी तपाईँलाई यही रहस्यमय यात्रामा लैजाँदैछौँ जहाँ हरेक मोडले एउटा नयाँ प्रश्न जन्माउँछ। तयार हुनुहोस्, किनकि देवचुली केवल एउटा पहाड होइन, एउटा यस्तो अनुभव हो जसलाई शब्दले होइन, आफैले महसुस गर्नुपर्छ।
थुक्क झऱ्यो नि, कहाँ पो झऱ्यो? आज त ढिलो भयो अलरेडी, हेत्तेरिका कति बेला पुगेला। फेरि पिसाब लाग्यो हेत्तेरिका। पिसाब लाग्यो त यार।
देवचुली जति माथि चढ्दै जान्छौँ त्यति नै जङ्गल गहिरिँदै जान्छ। रुखहरू अग्ला हुन्छन्, हावाको आवाज गुन्जिन्छ र चारैतिर फैलिएको सन्नाटाले एउटा फरक अनुभूति दिन थाल्छ। देवचुली यो केवल एउटा पहाड मात्र होइन, पुस्तौँदेखि यहाँका स्थानीय समुदायबीच यससँग जोडिएका अनेकौँ लोककथा सुनिँदै आएका छन्। कतिपयले यो स्थानलाई देवताको वासस्थान मान्छन्, त्यसैले यसको नाम नै देवचुली रहन गएको भन्ने विश्वास पनि पाइन्छ। स्थानीय बुढापाकाहरूका अनुसार धेरै वर्ष अघि मानिसहरू यहाँ पूजा गर्न र मनोकामना माग्न आउने गर्थे। उनीहरू भन्थे, प्रकृतिलाई सम्मान गरेर आएको मानिस सुरक्षित फर्कन्छ, तर अहङ्कार लिएर आएको मानिसलाई जङ्गलले आफ्नो शक्ति महसुस गराउँछ। यात्राको क्रममा कहिलेकाहीँ यस्तो पनि हुन्छ, जङ्गल यति शान्त हुन्छ कि आफ्नै पाइला पनि अपरिचित लाग्न थाल्छ। हावाले हल्लाएका पातहरूको आवाजले पनि मनमा अनौठो कल्पना जन्माउन सक्छ। सायद देवचुलीको सबैभन्दा ठुलो रहस्य कुनै अदृश्य शक्ति होइन, यसको वास्तविक रहस्य यही घना जङ्गल, यही सन्नाटा, यही प्रकृतिको विशालता र मानिसको मनले सिर्जना गर्ने कल्पनामा लुकेको हुन सक्छ।
के छ हाल खबर? नमस्कार। सन्चै सन्चै। तपाईँ हेलमेट यहीँ राख्नु, कता राखिदिने? मेरो देवचुलीको यात्रा। माथि बस्नु भनेको माथि छन् किन मान्छेहरू? अहिलेको समय भएको छ 5:15, 5:25 भनौँ न, 5:30 भनौँ। अनि म यो चेतना होटलदेखि म सरासर देवचुली डाँडातर्फ हिँड्न सुरु गरिसकेको छु। हेरौँ कति बजी पुगिन्छ, समथिङ 1-1.5 घन्टामा त पुगेला नि। ठ्याक्क 7 बजीतिर पुगिन्छ, अलिअलि अँधेरो हुन्छ होला। आज चाहिँ वान स्टे नाइट, त्यो पनि एक्लै हुन्छ मेरो। र त्यहाँ मान्छे छन् कि छैनन् भन्ने मात्रै हो। त्यहाँ मान्छे छन् भने त केही भएन। आजैको दिन 26 गते असारको म एक वर्ष पहिला एक्लै गएको थिएँ र त्यहाँ वान स्टे नाइट भएर त्यहाँको अनुभव बटुलेर आएको थिएँ। फेरि ठ्याक्क ठ्याक्क एक वर्ष भएको छ, सेम असार 26 गते नै आज फेरि म जाँदैछु र त्यहाँको आजको अनुभव लिनेछु। पोखरीदेखि त्यति बेला म पोखरीदेखि हिँड्दै आएको थिएँ यहाँ र यहाँदेखि म चढेको थिएँ। त्यति बेला एकदम लोड थियो, अहिले लोड अलिकति कम छ, तर पनि लोड यसलाई कम भन्न मिल्दैन। सरासर अगाडि बढ्दैछु म। त्यति बेला चाहिँ असारको 26 गते बिहिबार थियो। अहिले आज चाहिँ असारको 26 गते चाहिँ शुक्रबार हो, यानि कि त्यति बेला बिहिबार थियो, अहिले चाहिँ शुक्रबार। ल, अब अरू भिडियो चाहिँ बाटोमा गर्दै गर्छु। अहिलेको लागि बाई बाई। यो मेरो पहिलो खुड्किलो, यो दोस्रो, तेस्रो, चौथो र पाँचौँ। र अहिले हेर्न सक्नुहुन्छ एउटा सानो साँघुरो बाटो खुलेको छ। सायद यो यता म देखाउन सक्छु तपाईँहरूलाई, यता झरनाको आवाज आइरहेको छ, खोलाको आवाज आइरहेको छ, सायद खोला हुन सक्छ है। यो विकास हुँदैछ हाम्रो देवचुली डाँडा जाने बाटोतर्फ। Wow, amazing! म के देख्दैछु यो हेर्न सक्नुहुन्छ है। हाम्रो यो जुन तेस्रो, यो तेस्रो हाम्रो जुन होमस्टे छ त्यहाँनिर चाहिँ हामीले गेट देख्न सक्छौँ। ओहो, धेरै खुसी लाग्यो। यो तेस्रो होमस्टे नजिकै हाम्रो यो देवचुली डाँडा जाने बाटोमा गेट बन्दैछ। ओहो, यो धेरै खुसीको कुरो हो। यो बन्ने निर्माण गर्ने प्रक्रिया जारी छ। यहाँ दुईवटा हामी टोयलेट हेर्न सक्छौँ लेडिज एन्ड बोइजको लागि। र यो चाहिँ हाम्रो गेट हेर्न सक्छौँ। देवचोलीको पनि विकास हुँदैछ। यो चाहिँ टोयलेट बन्दैछ, हाम्रो दाइहरूले चाहिँ टोयलेट बनाइराख्नु भएको छ है। ल, हाम्रो देवचुली जाने बाटोमा देवचुलीको टोकन अफ लभ, यानि कि देवचुली जाने बाटोमा यो हाम्रो हेर्न सक्छौँ पिङ र एउटा लभको स्ट्याचु बन्दैछ है।
जब तपाईँ यहाँ एक्लै हिँड्नुहुन्छ, मोबाइलको सिग्नल हराउन थाल्छ, सहरको कोलाहल हराउँछ र तपाईँ आफ्नै सोचसँग मात्र बाँकी रहनुहुन्छ। त्यही क्षण देवचुलीले तपाईँलाई एउटा प्रश्न सोध्छ, के तिमी प्रकृतिलाई जित्न आएका हौ कि त्यसलाई बुझ्न? सायद यही कारणले देवचुलीमा आउने धेरै यात्रुहरू फर्किएपछि एउटै कुरा भन्छन्, यहाँको अनुभव शब्दमा होइन, मनमा बस्छ।
हेर्न सक्नुहुन्छ यहाँ असारको महिना, त्यसैमा पानी पर्ने सिजन अनि मौसमको च्यालेन्ज, तर पनि एडभेन्चर गर्न आइन्छ। ल हेर्नुहोस् है, हेर्नुहोस् अँधेरो। यहाँ एक्लै मान्छे आयो भने ल भन्नुहोस् त, नडराउने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। ल सुन्नुहोस् है, यी किराहरूले मलाई स्वागत गरिरहेका छन्। यस्तो ठाउँलाई के भनिन्छ? यस्तो ठाउँलाई भनिन्छ बिराना। बिराना। हेर्नुहोस् त, यति जोडले आवाज निकालेको छन्। सुनसान ठाउँ छ। साँझको 6 बजिसकेको छ।
अब मेरो यात्रा अझ कठिन हुँदै गएको छ। अगाडि अझ उकालो छ, अझ चुनौती छ र सायद अझ धेरै कथाहरू पनि। आउनुहोस्, देवचुलीको यात्रालाई अगाडि बढाउँ। हरेक यात्राको एउटा यस्तो क्षण आउँछ जहाँ बाटोभन्दा पनि आफ्नो मनसँगको यात्रा सुरु हुन्छ। देवचुलीको यो जङ्गलमा पनि अहिले त्यही क्षणमा बाँचिरहेको छु।
तल पुरै बादलै बादल छ भने माथि उज्यालो छ, तल चाहिँ अँधेरो छ। यो चाहिँ सेकेन्ड टावर आउन थाल्यो। यो प्रतीक्षालय विश्राम स्थल हो र तपाईँहरूले म देखाउन चाहन्छु यहीँबाट त्यो हेर्न सक्नुहुन्छ, त्यो गेट हो। अनि अर्को चाहिँ यता देख्न सक्नुहुन्छ त्यो पानको पात जस्तै।
यहाँ न सहरको भिडभाड छ, न गाडीको आवाज, केवल प्रकृतिको श्वास, हावाको स्पर्श र मेरो पैतालाको आवाज। यति शान्त वातावरणमा आफूलाई पहिलो पटक साँच्चीकै सुन्न सकिन्छ। देवचुलीको प्रत्येक मोड नयाँ दृश्य लिएर आउँछ। कतै बाक्लो जङ्गल, कतै खुल्ला आकाश, कतै चरा उडिरहेका त कतै केवल सन्नाटा। यही सन्नाटाले सिकाउँछ, प्रकृतिलाई जित्न होइन, सम्मान गर्नुपर्छ। एक्लै यात्रा गर्नु सजिलो हुँदैन। कहिलेकाहीँ थकानले पाइला रोक्न सक्छ, कहिलेकाहीँ उकालोले आत्मविश्वासको परीक्षा लिन्छ, तर जब लक्ष्य आँखा अगाडि हुन्छ, हरेक पाइला आफैमा एउटा जित बन्छ। जीवन पनि यस्तै हो। कहिले उकालो, कहिले ओह्रालो, कहिले सफलता, कहिले सङ्घर्ष, तर रोकिएर होइन, अघि बढेर मात्र गन्तव्य भेटिन्छ। म जहिले महसुस गरेको सबैभन्दा ठुलो कुरा के हो भने मानिस कहिलेकाहीँ संसारबाट होइन, आफ्नै व्यस्तताबाट टाढा जानुपर्छ, अनि मात्र उसले आफूलाई भेट्न सक्छ। यदि तपाईँ पनि कुनै दिन देवचुली आउनुभयो भने यहाँको जङ्गललाई केवल हेर्नु होइन, महसुस गर्नुहोस्। हावाको आवाज सुन्नुहोस्, रुखहरूको मौन भाषा बुझ्ने प्रयास गर्नुहोस्। सायद तपाईँले पनि आफूभित्र लुकेका एउटा नयाँ मानिस भेट्नुहुनेछ। मेरो यात्रा अझै सकिएको छैन, शिखर अझै अगाडि छ। प्रत्येक पाइला अब मलाई त्यो क्षणतर्फ लैजाँदैछ जहाँबाट देवचुलीको सम्पूर्ण सौन्दर्य आँखा अगाडि खुल्नेछ। आउनुहोस्, अब अन्तिम उकालोतर्फ सँगै अघि बढौँ। समुद्री सतहबाट करिब 1936 मिटर उचाइमा उभिएर तल हेर्दा संसार नै फरक देखिन्छ। यहाँबाट देखिने हरियाली, टाढासम्म फैलिएका फाँटहरू, नदीका घुम्तीहरू र क्षितिजसम्म फैलिएको आकाश, यी सबै दृश्य क्यामेराले पूर्ण रूपमा कैद गर्न सक्दैन। यसलाई महसुस गर्न यहाँ आफै आउनुपर्छ। यात्राले मलाई जहिले पनि एउटा कुरा सिकायो, गन्तव्यभन्दा पनि यात्राको हरेक पाइला महत्त्वपूर्ण हुन्छ, किनकि ती प्रत्येक पाइला सङ्घर्ष, धैर्य र आत्मविश्वासका कथा हुन्। देवचुलीका बारेमा धेरै लोककथा छन्, धेरै रहस्यका कथन छन्, तर आज यहाँ आएर मैले बुझेँ, यसको सबैभन्दा ठुलो रहस्य प्रकृति स्वयं हो। यहाँको शान्ति, यहाँको हावा, यहाँको जङ्गल र यहाँको विशालता, यही नै यसको वास्तविक जादु हो। यदि तपाईँ यहाँ आउनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, प्रकृतिलाई माया गर्नुहोस्, प्लास्टिक वा फोहोर नफाल्नुहोस्। यहाँको जङ्गल, बाटो, पानीका स्रोत र जीवजन्तुको संरक्षण गर्नु हाम्रो साझा जिम्मेवारी हो। हामीले प्रकृतिको सम्मान गर्यौँ भने प्रकृतिले पनि हामीलाई सधैँ सुन्दर अनुभव दिनेछ। आजको यो यात्रा मेरो लागि केवल एउटा ट्रेक थिएन, यो आफैलाई बुझ्ने, आफ्नो सीमालाई चुनौती दिने र प्रकृतिसँग केही समय बिताउने अवसर थियो। यही अनुभव म तपाईँहरूसँग बाँड्न पाउँदा अत्यन्त खुसी लागेको छ। यदि तपाईँ पनि कुनै दिन जीवनको भिडबाट केही समय टाढा गएर शान्ति खोज्न चाहनुहुन्छ भने देवचुली तपाईँलाई पर्खिरहेको छ। तर याद राख्नुहोस्, यहाँ आउँदा केवल फोटो खिच्न होइन, प्रकृतिलाई महसुस गर्न आउनुहोस्। यदि तपाईँ देवचुलीमा एक रात बिताउने योजना बनाउँदै हुनुहुन्छ भने म तपाईँलाई मेरो अनुभवका आधारमा एउटा महत्त्वपूर्ण सुझाव दिन चाहन्छु। सम्भव भएसम्म देवचुलीमा एक्लै रात बिताउन नआउनुहोस्। यसको कारण कुनै रहस्यमय शक्ति होइन, प्राकृतिक चुनौतीहरू हुन्। यहाँको जङ्गल बाक्लो छ, बाटोहरू सबै ठाउँमा स्पष्ट नहुन सक्छ, मौसम एक्कासी परिवर्तन हुन सक्छ, राति अत्यन्त अँध्यारो हुन्छ र मोबाइल नेटवर्क पनि सबै ठाउँमा उपलब्ध नहुन सक्छ। यदि आकस्मिक स्वास्थ्य समस्या आयो, चिप्लिएर लड्नुभयो, बाटो बिराउनुभयो वा अन्य कुनै आपतकालीन अवस्था आयो भने तपाईँसँग सहयोग गर्ने कोही नहुन सक्छ। त्यसैले कम्तीमा एकजना साथी वा समूहसँग यात्रा गर्नु सबैभन्दा सुरक्षित विकल्प हो। यदि तपाईँ एक रात बस्ने योजना बनाउँदै हुनुहुन्छ भने राम्रो तयारी गरेर मात्र आउनुहोस्। आवश्यक खानेकुरा, पर्याप्त पिउने पानी, टर्च, अतिरिक्त ब्याट्री, पावर ब्याङ्क, प्राथमिक उपचार सामग्री, न्यानो कपडा र मौसम अनुसारको गुणस्तरीय टेन्ट तथा सुत्ने सामग्री साथमा ल्याउनुहोस्। यात्रामा निस्किनु अघि आफ्नो परिवार वा साथीलाई तपाईँको यात्रा योजना र फर्कने समयबारे जानकारी दिनुहोस्। मौसमको पूर्वानुमान पनि अवश्य हेर्नुहोस्। याद राख्नुहोस्, साहसिक यात्रा भनेको जोखिमलाई बेवास्ता गर्नु होइन, जोखिमलाई बुझेर सुरक्षित रूपमा यात्रा गर्नु हो।
देवचुली कस्तो लोभ लाग्दो के, लोभ लाग्दो देवचुली। जो कोही पनि आउन खोज्छ, जसलाई हिम्मत छैन, आँट छैन, त्यो पनि आउन खोज्छ। Finally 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 guys, Devchuli र तपाईँलाई म देखाउँदैछु यहाँ। हावा सुन्नुहोस् त। तीखो हावा जो समयमै आइपुग्यो। मेरो आजको वासस्थान भनेको कहाँ हुन्छ भनेर म तपाईँहरूलाई देखाउनेछु। यहाँ त क्याम्प लगाउने ठाउँ नै छैन, त्यस कारणले अहिले पनि धेरै नै फोहोर भइसकेको छ। ओहो, बाटो खासै ठिक हुन्छ। मेरो वासस्थान भनेको यो टावरको नर्थतिर हुन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, क्याम्पिङको लागि त यो पनि राम्रो रहेछ। यहाँ चाहिँ बस्नु ल, सुन्नुभयो डरलाग्दो आवाज, सुन्नुहोस् त, तीखो आवाज।
अब क्याम्पिङ गर्ने कता म? क्याम्पिङ त अब अस्तिकै ठाउँमा गर्न पर्ला। ल, यो टावर भयो र टावरको ठिक यो भन्छ उता साइड र यहाँ मेरो क्याम्पिङ हुनेछ। म यहीँ नै क्याम्पिङ पहिला पनि गरेँ। ल है गाइजहरू, ल हेर्नुहोस् के होला यो।
देवचुलीमा एक्लै बस्दाको रहस्यहरू। यहाँ धेरैजसो समय शान्ति, पवनको गति र प्रकृतिको मधुर ध्वनि सुनिन्छ। यसले ध्यान वा आत्मिक एकाग्रता दिन्छ। रातिको शान्त वातावरणमा अनौठो ध्वनि पनि सुनिन्छ। देवचुली नेपालको नवलपुर जिल्लामा पर्ने एक प्रसिद्ध धार्मिक र पर्यटकीय स्थान हो। यो स्थान विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र स्थल मानिन्छ, जहाँ देवीको वास भएको विश्वास गरिन्छ।
ल गाइजहरू, 9:23 भएको छ, पानी पर्न सुरु गर्यो। ल है गाइज, यहाँको आवाज सुन्नुहोस् त। अनि यताको आवाज सुन्नुहोस् है। पुरै धुवाँ धुवाँ रहेछ है, टोटल्ली धुवाँ रहेछ।
देवचुली डाँडाको उचाइ लगभग 1937 मिटर र 6355 फिट माथि रहेको छ। असारको 26 गते म यस डाँडामा एक्लै रात बिताएँ र विभिन्न रहस्यमय आवाजहरू सुन्न पाएँ। यस स्थानमा स्थानीयहरू र तीर्थयात्रीहरूबाट केही जनश्रुति वा कथाहरू पाइन्छ, जसमा केही साधु सन्तहरूले त्यहाँ लामो समय बसेको भनाइ छ, तर तीमध्ये कोहीले एक्लै रातभरि बसेको, साधना गरेको पुष्टि हुने दस्तावेज प्रमाण भने सार्वजनिक छैन। यो ठाउँ जङ्गल क्षेत्र भएकोले राति वन्यजन्तु देखिन सक्छ। चिसो र कुहिरोले स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्छ।
गुड मर्निङ देवचुली। हिजो 9 बजेर 23 मिनटदेखि पानी पर्न सुरु गर्यो र अहिलेसम्म पनि पानी परिरहेकै छ। मैले पोखरीमा देखिरहेको थिएँ, गेस्टहरू चाहिँ आउँदै थिए, शुक्रबार भएको कारणले गर्दा शनिबार देवचुली चढ्ने भनेर। पानी परिरहेको छ, कहाँबाट चढ्न पाउँछन् तिनीहरू? अब सायद रिटर्न ब्याक घरतिर जान्छन् होला। यो चाहिँ अहिले समय भएको छ 4 बजेर 55 मिनट भएको छ र म यो भिडियो लिँदैछु यहीँबाट, हाम्रो देवचुली डाँडाबाट लिँदैछु। र आजको वान नाइट स्टे एक्लै मैले आज पनि सफल पारेँ। गाइजहरू, बिहान भयो, 5 बजिसक्यो र म अब तपाईँहरूलाई यो देवचुली डाँडाको टावर देखाउँदैछु। र अहिले पानी बिसाएको अवस्था छ, सेतो छ, चारैतिर बादलै बादल छ। यहाँ भ्यू भनेको केही पनि छैन। यहाँको रातिको तिखो हावा जुन कि यो टावरमा लडेर तिखो आवाज आउँछ यसबाट।
केही धार्मिक मान्यता अनुसार राति त्यहाँ एक्लै बस्नु खतरा पनि मानिन्छ र यो एकदमै चुनौतीपूर्ण पनि छ। देवचुली चुचुरोमा रातमा एक्लै बस्न मनोवैज्ञानिक र आध्यात्मिक चुनौती मानिन्छ। देवी शक्तिको प्रभाव आत्मिक शक्ति नहुनेहरूलाई असर गर्न सक्ने विश्वास स्थानीयमा गहिरो छ। केहीले भूतप्रेतको डर, धार्मिक शक्ति सहन नसक्ने डरको अनुभव बताउने गरेका छन्। स्थानीयहरूले विश्वास गर्छन् कि देवीको स्थानमा अशुद्ध शरीर, अपवित्र मन लिएर गएमा कसैलाई अनिष्ट हुन सक्छ।
यो चाहिँ टेन्ट हो र राति 9 बजेर 23 मिनटदेखि पानी पर्न सुरु गर्यो जब जब चाहिँ झमक्क पानी पर्थ्यो नि, पानी सँगसँगै चाहिँ यहाँ नजिकै मैले एउटा रहस्यको कुरा बताउँदैछु है तपाईँहरूले। यहाँ चाहिँ हो यो ठाउँमा है, ठ्याक्कै यो ठाउँमा चाहिँ मान्छेहरू बोलेको जस्तो मलाई भान भयो अथवा फिल भइरहेको थियो कि। म चाहिँ टेन्टमा थिएँ, टेन्ट चाहिँ त्यही नजिकै हो, हेर्न सक्छौँ। तर चाहिँ जे होस् यहाँ चाहिँ कोही कोही बोलेको जस्तो आवाज आइरहेको थियो र यो चाहिँ टावर छ नि जुन, यो टावरबाट पनि तिखो आवाज आउने, यसको चाहिँ नटहरू चाहिँ ढोलो भएको कारणले गर्दा पनि यसको त्यो क्रेङ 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 आवाजहरू आइरहेको थियो। एकदम भयावह थियो रातिको सिनहरू। देवचुली चुचुरोमा आउनु भनेको एकदम चुनौतीपूर्ण साहस हो र यो देवचुलीमा आइसकेपछि, त्यो पनि एक्लै आइसकेपछि निदाउनु भनेको सधैँको लागि निदाउनु पनि हो। र अर्को कुरा मैले सुनेको छु, यहाँ मान्छेहरू जब कोही एक्लै आउँछ भने त्यो गायब हुने पनि चान्सेस बढी छ। त्यस कारणले गर्दाखेरि म राति पनि सुतेन र रातभरि जागरण गरेँ, अहिले पनि सुतेको छैन। र यहाँ आउनु भनेको जो कोहीको बसके बात नहीं है भाइ, यहाँ आउनलाई ठुलो कलेजा चाहिन्छ। र म चाहिँ दुई पटक आइसकेँ, त्यो पनि एक्लै है। यो ठाउँ भनेको एकदम डेन्जर एरिया, डेन्जर ठाउँ हो यो।
देवचुली डाँडामा जाने यात्रा केवल शारीरिक साहस होइन, यो आध्यात्मिक साहस र शुद्धताको परीक्षा पनि हो। त्यहाँ बस्ने, विशेषतः रातभरि एक्लै बस्ने कार्य भनेको गहिरो आस्था, आत्मबल र अनुशासन चाहिने कार्य हो, जसमा कठिनाइहरूको सामना अवश्य हुन्छ। देवचुली डाँडा एउटा शान्त, पवित्र र उचाइमा रहेको स्थल हो। त्यहाँ पुग्दा प्राकृतिक, धार्मिक र रहस्यमय अनुभवहरू महसुस गर्न सकिन्छ। त्यहाँ सुन्न सकिने आवाजहरू समय, मौसम र वातावरण अनुसार फरक फरक हुन्छन्। यी आवाजहरूले स्थानलाई झनै रहस्यमय र भयावह बनाउँछन्। देवचुली डाँडा तपाईँले कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
यदि तपाईँ साँच्चै नै देवचुलीमा एक्लै रात बिताउने सोचमा हुनुहुन्छ भने यहाँको वातावरणले तपाईँले गहिरो मनोवैज्ञानिक अनुभव गराउन सक्छ। बाक्लो जङ्गल, गहिरो सन्नाटा र एकान्तका कारण कहिलेकाहीँ नजिकै मानिसहरू गोलो घेरा बनाएर गफ गरिरहेका जस्तो वा विभिन्न किसिमका आवाजहरू सुनिए जस्तो महसुस हुन सक्छ। मौसम पनि छोटो समयमा नै बदलिन सक्छ। केही मिनेटमै कुहिरो लाग्ने, पानी पर्ने वा हावाको गति बढ्ने अनुभव हुन सक्छ। वरपर रहेका सञ्चार टावर वा हावाको प्रभावका कारण तीखा आवाजहरू पनि सुनिन सक्छ। यस्ता परिस्थितिमा मानसिक रूपमा शान्त, आत्मविश्वास र उच्च मनोबल हुनु महत्त्वपूर्ण हुन्छ। साथै लामो उकालो, शारीरिक थकान वा उचाइमा हुने शारीरिक प्रतिक्रियाका कारण केही व्यक्तिलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाक लाग्ने वा असहज महसुस हुन सक्छ। त्यसैले पर्याप्त तयारी, सुरक्षित योजना र आफ्नो स्वास्थ्यको ख्याल गर्दै मात्र यात्रा गर्नुहोस्। धन्यवाद।